मर्निङ स्टुडेन्ट्स, आज हाम्रो टपिक छ सेक्स डिटर्मिनेसन्स, लिङ्ग निर्धारण। लिङ्ग निर्धारण कसरी हुन्छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ। सामान्यतया निषेचन प्रक्रिया पश्चात भ्रूणको लिङ्ग निर्धारण हुने प्रक्रियाको सुरुवात निषेचित अण्ड वा फर्टिलाइज्ड ओभाको कोष विभाजन सेल डिभिजनबाट प्रारम्भ हुन्छ। मुख्यतया शुक्रकीट र अण्डमा बाहेक मानव शरीरका प्रत्येक अङ्गहरूमा हुने कोषहरूमा 46वटा वा 23 जोडा वंशज सूत्रहरू वा क्रोमोजोम्स रहेका हुन्छन्। प्रत्येक शुक्रकीट र अण्डमा भने 23वटा मात्र क्रोमोजोम्स रहेका हुन्छन्। यही पुरुषको शुक्रकीटमा रहेको 23वटा क्रोमोजोम र महिलाको अण्डामा रहेको 23वटा क्रोमोजोमबाट एउटा नयाँ 23 जोडा क्रोमोजोम्सहरू भएको कोषको विकास हुन्छ र यही एकल कोष वा सिङ्गल न्यू फर्म्ड सेलबाट नै नयाँ जीवको विकास आरम्भ हुन्छ। नयाँ निर्माण भएको उक्त कोषमा रहेका 46वटा वंशसूत्रहरूमध्ये 44वटालाई साधारण क्रोमोजोम्स भनिन्छ, जुन स्त्री र पुरुषको शरीरमा समान रहेका हुन्छन्। यिनीहरू शारीरिक वृद्धि र विकासको लागि जिम्मेवार रहन्छन्। बाँकी रहेका एक जोडा वंशसूत्रहरू लिङ्ग निर्धारणका लागि महत्त्वपूर्ण कार्य गरिरहेका हुन्छन्। यस्तो क्रोमोजोममा कोही एक्स गुण बोकेका हुन्छन् भने कोही वाइ गुण बोकेका हुन्छन्। त्यसैगरी महिलाको डिम्बाशयबाट विकसित भई आएका अण्डमा पनि 23वटा मध्ये एकवटा यौन क्रोमोजोम हुन्छ। यो क्रोमोजोममा एक्स गुण बोकेको मात्र हुन्छ, यसमा why chromosome पाइँदैन। अब निषेचन वा फर्टिलाइजेसनको क्रममा पुरुषको एक्स र महिलाको एक्स क्रोमोजोम रहेको शुक्रकीट र अण्डको मिलन भएमा अब बन्ने नयाँ कोष एवं भ्रूण छोरी हुन्छ। यदि पुरुषको why chromosome र महिलाको एक्स क्रोमोजोमको मिलन भएमा छोराको जन्म हुन्छ। यसरी एक्स why अथवा एक्स एक्स क्रोमोजोमहरू मिलेर आफ्नो जोडा बनाई लिङ्गको निर्धारण हुनु संयोग मात्र हो। यसमा पुरुष र स्त्रीको इच्छाको कुनै भूमिका हुँदैन। साथै छोरी मात्र वा छोरा मात्र जन्माउनु स्त्रीको दुर्बल र सक्षम शारीरिक अवस्थाको परिणाम पनि होइन। तर छोरा वा छोरी जन्माउने सवालमा स्त्रीको भन्दा पुरुषको भूमिका महत्त्वपूर्ण रहेको देखिन्छ, किनभने छोरा जन्मिनको लागि आवश्यक पर्ने why chromosome, यौन क्रोमोजोम जुन why chromosome हुन्छ त्यो पुरुषको शुक्रकीटमा मात्र हुने गर्दछ। हस् त, धन्यवाद।